जिन्दगीमा फर्स्ट टाइम कसले गिफ्ट दियो यार। के छ हालखबर फ्रेस हामी आजभोलि त मलाई एटिट्युड मात्रै देखाउनु मन लाग्छ भिडियोमा, खै किन हो तपाईँहरूलाई चाहिँ देखाउनु खोजेँ होइन, दुनियाँ लास्टै सर्ती क्या। आज एउटा गिफ्ट पार्सल आएको छ है, 2 दिनमा आइपुग्यो। यहाँनिर छ है। यसमा के हो छ मलाई पनि थाहा छैन, मैले खोलेर हेरेको पनि छैन। र मैले एकान्त ठाउँमा अनबक्सिङ हान्छु भनेर सोचिरहेको थिएँ। मैले सोचेको ठाउँ त त्यो उताको हो, तर त्यहाँ चाहिँ मान्छेहरू आज भोज खान आएर रहेछ, अनि त्यही भएर यतातिर आएको छु क्या, उता त्यतिर हल्ला हुन्छ नि त। एक्चुअली म कस्तो अर्को अर्कै टाइपको देखिरहेको छु, तर मलाई कपाल पालेकै सुहाउँदो रहेछ होइन, फाल्ने चाहिँ सुहाउँदैन। अनि अस्ति मैले मम्मीलाई भने होइन, मै हेर्नु भयो मैले कपाल काटेको अलिक सानो बनायो भने अझै सानो बनाउनु पर्दैन अरे, काँड अझै यति पनि काटेँ भनौँ न, मतलब योभन्दा सानो बनाउने पनि बनेको थिएन कि। बाई the way सबैभन्दा अगाडि त मैले ऊ सोचिरहेको थिएँ नि त, त्यत्रो 3-4 महिना कपाल राखेँ उसको लागि के, कट एन्ड कट हान्नको लागि। तर कट एन्ड हान्छु भनेको कहाँ हुनु भयो, त्यत्रो वेट गरेर बसेँ, लास्टमा के भयो भयो क्या, अनएक्सपेक्टेड भनौँ न, अब त्यस्तरी सडनली फाल्नु पऱ्यो भनेपछि त। अनि आज अनबक्सिङ हानौँ योभन्दा कसो भने यो के छ मलाई थाहा भएन, ढुङ्गा दिए पनि मैले त मनमै सजाएर राख्छु कि, चप्पल दिए पनि भित्तामा हात ठोकेरै राख्छु कि मैले, किनभने यस्तो हेट गर्ने मान्छे मैले होइन। मेरो बर्थडे है, मेरो बर्थडे भने कस्तो भनेपछि मैले अहिलेसम्म है त्यस्तो सोचेको पनि थिएन। अनि स्पेसली केक चाहिँ काटेर यहाँ उमार्छु। लाइफमा कहिले पनि आफ्नो काम लाग्ने भने कि पैसा हो कि आफ्नो फ्यामिली हो कि, त्यो फ्यामिली र पैसा बाहेक अरू कसैले पनि आफ्नो हाम्रो केयर गर्दैन के। यति कुरो चाहिँ याद राख्ने, चाहे तपाईँको साथी होस्, साथी पनि तपाईँको भरपर्दो साथी होला है, म त भन्दैन है, साथीमा ट्रस्ट गर्नु सक्दैन। साथी भनेको खाना पाएपछि आउने, होइन भने नआउने होइन, उसलाई एस अयासी गरेपछि आउने नत्र नआउने, कुरै नबुझ्ने, त्यस्तो कस्तो भुवड भोसर खाते जस्तो टाइपको साथीहरू मात्रै भेटेको जहिले नि। अनि यहाँ छ गिफ्ट। मैले के भनेपछि होइन, अब मेरो त अहिलेसम्म यस्तो बर्थडे, अब अहिले लाइफमा अहिलेसम्म त्यस्तो बर्थडे सर्डे मनाउनु सोचेको थिएन। अब मेरो थिङमा के थियो भनेपछि अब बाँदरहरूमा होइन फलफुलहरू बाँड्ने, अनि यता छेउमा कुकुरहरू यताउता सबैलाई हेल्प गर्ने चाहिँ त्यति रहेको थियो, म त्यति मात्रै हो, त्यति गरेँ मैले। अनि त्यो गरिसकेपछि त्यो बर्थडेको दिन बेलुका होइन यस्तो दुःखी भएको थिएँ नि होइन। अनि जन्मदिन है कति साह्रो दुःखी भयो भने, अनि मैले के सोचेँ भने चाहिँ ओहो अब अर्कोचोटि अर्को वर्ष अब हुने हो कि होइन, होइन के कस्तो हुने हो, त्यही पनि आज केक काटेर यताउता मनाउनु पर्ने है यार। मैले त्यो स्ट्याटस हालेको थिएँ कि, स्ट्याटस भन्नाले पनि त्यो नोट लेखाएको थिएँ नि त, मेसेन्जरहरू लेखेको थिएँ कि, मैले लेखेको थिएँ कि भोलि मेरो बर्थडे हो, हेरौँ को कोले विस गर्छ भनेर त्यत्रो लेखेँ, लगभग 20-22 जनाले हेरेको थिएँ है। मेरो फेरि फेसबुकमा सबै क्लोज फ्रेन्डहरू मात्रै छन् कि, सबै के त्यो नचिना मान्छेहरू कोही पनि छैन कि, सबै चिनाहरू मात्रै छन्। अनि खै किन म त एकदमै खुसी थिएँ त्यो बेला, अब सबै अब गति मिलायो, अरूभन्दा पनि बार मिलाएको थिएँ कि होइन, अनि त्यो बेला पनि खुसी थिएँ म। अनि त्यस पछाडि त्यसो अर्को दिन जो मेरो अब जो मैले गर्न खोजेको थिएँ त्यो मैले गरिसकेँ, त्यति भएर मलाई पुगेको थियो कि। ल यार यस्तो बेलामा त कसैले केक सेक लिएर काटिदिने, ह्याप्पी बर्थडे बनाइदिने, यताउता कस्तो कस्तो नाना थरीको सोच आउने क्या, तर सबैलाई इग्नोर गरेँ। अनि भयो, हुन त भयो, रमाइलो भयो बेलुकातिर सोचे भन्दा पनि बढी। अनि यो आएर झन् रमाइलो भयो। यो फेरि सब्सक्राइबरको है, अनि सब्सक्राइबरले कति अरू मेरो सब्सक्राइबर कति नै छ अरे के, कति नै हेर्छ र है, त्यो पनि म दङ्ग परिरहेको छु कि हजारवटा छैनन् होइन, तर एउटा छ, एउटै आयो, यस्तो छ मेरो है। हजारले माया गर्दैनन्, देखावटी पनि गर्दैन, एउटाले माया गर्छ देखावटी गर्छ र सबैले पनि गर्छ भने जस्तो भयो क्या। म दङ्ग परिरहेको छु पासको कसरी पठाउनु छ क्या भनेर क्या, बाहिरबाटै आएको है। अब नाम साम भन्दैन, यति भन्छ सब्सक्राइबर हो। अनि फेसबुकको बारेमा कुरा गरौँ, मेरो त्यत्रो अब 1000 भन्दा बढी फ्रेन्डहरू छन् होइन। अनि त्यत्रो हुँदाखेरि मैले फेसबुक पनि हेरेको थिएँ नि त्यो दिन बिहान होइन, मैले यस्तो सोचिरहेको थिएँ नि, अर्को दिन बिहान अरू बेलुकातिर हेर्छु को कोले विस गरिरहेको यताउता भनेर हेरेँ। बेलुकातिर गएर फेसबुक खोलेँ, फेसबुक खोलेँ हेर्छु त्यो यार, त्यही गरेँ त्यो फ्यामिलीहरूले, फ्यामिली बाहेक अरू कसैले नै केही नै। यस्तो कमेडी लागिरहेको थियो, तर सोच्नु के सोचेको थिएँ, सोचे जस्तो भएन, सोचे जस्तो भएन भने पनि राम्रै हो। तर अरूभन्दा पनि अब कस्तो डाँडै भएको हो बे, डाँडै भएर अब ऊ नगरे हो कि, अब बालै नदिया हो कि के हो के हो त्यत्रो। तपाईँ भन्नु न आफै कति 1000 फ्रेन्डमा एकजनाले पनि के, एकजनाले पनि विस गरेको भए त के साकै कल्टिन्छ। नजिक देखेपछि आहा म तिम्रो भिडियो हेर्छु आयो कालो प्ल्याङ भनिदिने जस्तो रिस उठ्छ कि मलाई।
अबदेखि मतलब है अब भिडियो कस्तो कस्तो टाइपको भिडियो हाल्नुपर्छ, कसलाई के के कसो, अब सबै कुरा दिमाग आइरहेको छ नि त। जति हेट गर्ने मान्छे भयो होइन, उति नै धेरै तात्तिन मन लाग्छ क्या। ल धेरै गफ नहानेर अब गिफ्ट अनबक्सिङ गरौँ। कसरी पठायो होला बे म हेर्दैछु है, तिमीले पठाएको गिफ्ट कस्तो छ। मैले फेरि यो गिफ्ट पठाउने मान्छेको फेसै हेरेँ। ओहो हो, कस्तो हुन्छ यो। यहाँ हेर्नु त, ओहो डिजाइन हेर्नु न, प्लास्टिक राख्नु मजाले। यहाँ हेर्नु त, अबै टेन। ती मान्छेले अगाडि राखेर अनबक्सिङ गर्नुपर्ने कि, अफसोसको कुरो त्यो मान्छे नै यहाँ छैन कि बोलाउने र त्यसलाई वेट गरेर 2 दिन वेट गरेर। ए होस्, यहाँ हेर है तिम्रो गिफ्ट। यति धेरै माया गर्छौ र तिमीले मलाई दुईवटा भिडियो हेर्दैमा। के होला यसको भित्र? जे भन्यो मैले भने नि अघि नै। के होला, के होला, के होला, के होला, के होला यसको भित्र? गेस गर्नु त, के हुन सक्छ? क्या होगा इसके अंदर? Thank you, धेरै धन्यवाद। म त भन्नै सक्दैन कि के भनौँ। पहिलो अब आफ्नो मान्छेहरू किन चाहियो है, अब यस्तो राम्रो सब्सक्राइबरहरूले माया गरेपछि है, और क्या चाहिए हमें। प्रदेश नम्बर 5 बाट आएको गिफ्ट है फेरि। यो कति राम्रो भएन कि यहाँ बस्नलाई नै। पहिलो कुरो त कस्तो यहाँ पछाडिको घामले टल्केर कस्तो नराम्रो देखिरहेको क्या। चलो तो सुरु करते, let's go. खोल्यो है त, जिन्दगीमा फर्स्ट टाइम कहिले गिफ्ट दियो यार, लाइफमा फर्स्ट टाइम है। अहिलेसम्म यो चक्लेट दिएको छैन मलाई कसैले, आज यत्रो पार्सल आयो। पार्सल सार्सल नभनौँ होला, गिफ्ट भनौँ है। खोल खोल खोल। यस्तो राम्रो गिफ्ट पाउने मान्छेको जहिले सोचे सम्झेको पुरा होस्। कताबाट हो सुल्टो, कताबाट उल्टो हो यो। मलाई त खोल्नै आएन यो त, कति ठाउँ टेप हानेको होला। के होला बे यसको भित्र? यहाँ हेर्नु है, फाड्नु पर्नु हो। क्या शानदार है, राम्रो छ है। त्यही भएर भन्दै थिएँ अलिक बिस्तारै खोल्नु होला भनेर, यो भाँचिन्छ भनेर होला कि। Wow, nice. यो मेरो सब्सक्राइबरै होला अन्त, मी एन्ड my subscriber. यो बल्छ क्या, यो चार्जवाला त होइन नि? ए हो रहेछ, हो रहेछ, हो रहेछ। अर्को कलर पनि छ क्या यसमा? यो मात्रै होला, अर्को कलर छ र छ जस्तो लागेको छैन त। झर लाग्यो एउटै हातले गराउँदा। नाइस यार, चार्ज सार्ज लाग्नेवाला हो कि ब्याट्रीवाला हो? खतरा यार, लभ you है, love you, thank you so much यस्तो राम्रो गिफ्ट पठाउनको लागि। लाइफ इन फर्स्ट टाइम कहिले यस्तो राम्रो गिफ्ट पठायो कि। यसलाई त म यो बिग्रियो भने यसलाई त म बुढो हुँदासम्म राख्छु होला। खतरा है, सोचेको भन्दा पनि धेरै राम्रो भयो कि यो त। मैले के सोचिरहेको थिएँ भनेपछि एउटा नर्मल कप होला भनेर सोचिरहेको थिएँ कि मैले। ए यस्तो राम्रो है, के बालै भएन नि। अब म त चार्जवाला होला भन्थेँ, अब चार्ज नभयो भने अब यसको यो एकछिन है बत्ती बालौँ।
अब यसको यो सेलवाला छ, सेल त अब पाँचवटा किनेर पनि बालिहाल्छु नि म त। वा, कस्तो राम्रो देखियो अब। कलर त रेड भएको भए झनै राम्रो हुन्थ्यो, तर ठिकै छ येल्लो भनेपछि अब यसो। Thank you, thank you. यसलाई कसरी राखौँ यसलाई त यार, फेरि लानुपर्छ नि त। म त्यो बाहिर आएको छु यसलाई लिएर, रुममा लानु पऱ्यो। कसरी राखौँ त अब फेरि अब। Thank you, love you so much. यस्तो राम्रो गिफ्ट। यसलाई त म यति खतरा डेकोरेसन राखेर आएको छु होइन, मलाई यस्तै यस्तै चाहिएको थियो क्या। Thank you so much यस्तो राम्रो गिफ्ट गर्नको लागि। तपाईँले सोचेको सम्झेको सबै पुरा होस्, जो पनि हुनुहुन्छ होइन, यति धेरै माया गर्नुभयो मलाई, धेरै राम्रो। Thank you, love you. लाइफमा कहिलेसम्म है, अहिलेसम्म ल, अहिलेसम्म के, अहिलेसम्म कसैले यस्तो गिफ्टहरू चाहिँ गरेको थिएन है। Thank you, thank you, thank you. जति भन्यो उति भन्न मन लाग्ने क्या।